ए ल, मलाई अलिक थोरै पस्काउनु ल, अघि चिया नास्ता खाएको, खासै भोक छैन।
ए हुन्छ, हस्, थोरै नै पस्किएको छु। बरु छिट्टै खाना खाएर घरको साइज जुराउन बाहुन बाजेकोमा जानुपर्छ है बुढा, दुवैजना।
ए हुन्छ नि, मैले कहाँ भनेको छु त नजाने भनेर। बरु के हो थप्ने थपथाप गरौँ न।
अचार ल्याएर छु है।
बरु बाहुन चाहिँ घरमा छन् कि छैनन्, अब कल गर्नुपर्ने थियो। बरु खाना खाएर एकछिन कल गरौँ न, बाहिरतिर गएका छन् कि।
घरमै नभएर कहाँ हुनु होला र अन्त त यस्तो पानी छ, बर्खाको टाइम, अन्त त कहाँ जानु होला र, घरै हुनु होला नि।
त्यही त भने अहिले बाहुन कहिलेकाहीँ अब जान सक्छन्, बोलाएको हुन्छ, अब त्यो घरै बस्छन् भन्ने त छैन नि त।
अनि बर्खाको बेला घरै त होला नि, कहाँ जान्छन् त?
अनि यहाँ सुन्नु न, घरिघरि सम्झाउनुपर्छ भने नयाँ घरमा आउँदाखेरि पूजा गर्नुपर्छ मलाई थाहा छैन र।
अब बिर्सिनु भयो कि भनेर फेरि सम्झाएको नि।
कहाँ बिर्सिनु, बिर्सिएको छैन।
ल ल, अब खाना खाएर बरु छिटो जाउँ। भन्नु के हो?
अनि भात खाँदाखेरि घरिघरि सम्झाउनुपर्छ त, नयाँ घरमा आएर पूजा गर्नुपर्छ भने मलाई पनि थाहा छ क्या।
बरु हजुरलाई केही थपौँ कि?
होइन, मलाई सबै पुग्यो क्या, बरु अलिकति दाल थप न।
हस्।
छ्या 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 छ्या, कुन जन्तु हो यो खेतमा अग्नि? यो त सहर हो, मधेसी होइन त यो त। हैट, यस्तो खेतमा आएर बसेछ।
त कसले भन्छ यो सहर हो भनेर? यो त खेत हो। त देखे बनाइहाल्छ, त नदेखे मल भइहाल्छ, त धान फलिहाल्छ।
हैट, यी मधेसीहरूको बानी नै यस्तै हो र, बरु केटीको कहाँ गइसक्यो हौ? हैट।
त के भन्छ, कस्तो मजा आइरहेको बेला साला डिस्टर्ब गर्छ। त साला लोटा त बगाइहाल्यो। त साला आज ढुङ्गोले भए पनि काम चलाउनु पर्छ। त गइहाल्छु।
गाडी छियो भने त यही हो।
साला बिहानै भनेको त साला 1 बजिहालेछ यार। त के भन्छ, त साला भोरै बिर्सिहालेछु। त आज किरणमै काम चलाउनु पर्ला। त साउजी, त एक क्रेट आलुको त होलसेलमा कति पर्छ?
भैया 400 पर्छ।
भनेपछि त हामीलाई कति आउँछ यसको फाइदा?
जम्मा 50 रुपियाँ फाइदा आउँछ।
त हाम्रो कारोबार भइहाल्छ। त अहिले त उचाएर ल्याइहाल्छु है त म।
हुन्छ हुन्छ, तर फरक नपरोस्, लैजानु न।
त उठाएँ है त मैले।
हेर्नु नि दिदी,
यतातिर त रोपाइ पनि सिद्धिएछ है।
बेलैमा पानी परेपछि रोपाइँ त सिधिहाल्छ नि, पानी परेपछि रोपाइँ त भइहाल्छ।
यही हो टमाटर सबै कति राम्रा छन् है टमाटर, पाक्ने बेला चाहिँ भएको छैन। ल दिदी हेर्नु त हाम्रो जग्गा ऊ यो सबै यो धान रोपे जति।
ए हो, थुप्रो रहेछ त जग्गा त है।
हो नि दिदी।
ए थुप्रो रहेछ, धान रोपिसकेको रहेछ, हरियो भइसकेछ है।
हजुर हो नि, सबै बर्खाको बाटो
ए गाह्रो छ, चिप्लो छ।
के गर्ने हजुरले अस्ति देखाउनु भएको घर पनि त्यही होइन र दिदी? आइपुगेछ त।
ए हो त, आइपुग्यो त,
यस्तो हिलो बाटो।
लड्दै पड्दै। चाँदनी बहिनी, ऊ त्यही भाइ हो क्या मैले भनेको।
हजुर दिदी। ए हो
हो त, त्यो काँधमा कोदालो बोकेर आइरह नि, त्यही भाइ हो क्या।
हजुर। ए
भान्जो धान मात्रै बगाएको कि खेत पनि बगाएको छ?
माइजू धान पनि बगाएको छ, खेत पनि बगाएको छ, धन्न म चाहिँ बचेर आएँ।
ल ठिक छ, धान बगाएर केही भएन, भान्जो बचेर आउनुभयो, भयो त्यति भयो।
बहिनी हजुरको भान्जा लिन आएको हामीहरू।
ए हजुर लानुहोस्, त्यहीँ भर्खर आउनु भएको छ, लानुहोस्।
माइजू आमा र दिदी आउनु भएको छ, म जान्छु है।
हजुर हस्, राम्रोसँग जानुहोस् है।
माइजू म लागेँ ल।
ल बाबु ल, राम्रोसँग जानुहोस्।
हस् त बस्नुहोस् है।
हजुर हस् ल, हजुर हस्, हस् ल राम्रोसँग।
हस् बहिनी, हामी लाग्यौँ है, हाम्रो काम भइहाल्यो है।
हेर बाबु, यो सबै धान रोपेको जति सबै हाम्रो किता हो।
हो आमा,
हो नि, बिर्सिएला नि फेरि पछि।
म बिर्सिन्न आमा, आमाले देखाएको कुरो कहाँ बिर्सिन्छु त मैले।
हो, बिर्सिनु हुँदैन, हेरिराख्नु पर्यो आफ्नो कति छ के छ भनेर।
भइहाल्छ नि आमा।
ए फुपा आइसक्यो त, हो गरे के छ, सन्चो उठिन्छ? ठिकै छ त। ठिकै छ, ल्याइछ त यो। नै म लगिहाल्छु।
बस्नु।
बस्नु।
आशीर्वाद के छ खबर?
ठिकै छ फुपू, राम्रै छ अहिलेसम्म त, बाँचेकै छ।
अनि फुपू सुन्नुहोस् न, धेरै वर्ष भयो भेटघाट नभएको, दैवले ठ्याक्कै आज जुराएको छ, फुपू भन्दा अनि दुलैको पनि भेटघाट भयो। अनि अरू के छ हजुर खबर?
खबर ठिकै छ।
अनि अस्ति पनि यता आइसक्यो भने हामी त त्यो पुरानो घरबाट यता सरिहाल्यौँ होइन।
तिमीहरू सरेछौ, म माथि घरमा गएँ, भेट्छु भन्ने कति ठुलो आशा थियो, भेट गर्न पाइएन। भेट नभएपछि त्यति फिर्ता भएर गएँ।
अब ठिकै छ नि त, उहाँ भेट नभए नि यहाँ भेट भइहाल्यो, अनि किन चिन्ता हुनु पऱ्यो भने?
चिन्ता त लागिहाल्छ नि, आफ्नो माइतीमा आएको माइतीलाई नभेट्दा चिन्ता लाग्छ नि।
अब त्यही भएर त म पनि खुसी, दुलै पनि खुसी, हजुर पनि खुसी।
आज खुसीको दिन रहेछ आज।
हो नि फुपू, मैले पनि देखेको थिएँ।
अब साउन पनि लाग्यो,
साउन पनि लाग्यो,
अब हजुरहरूले त हरियो चुरा लाउने, अब हामी के लाउने?
अब यस्तै यो प्रकृतिले दिएका कुराहरू कतिपय कुराहरू पुरुषलाई वञ्चित गरेका छन्, कतिपय महिलालाई चाहिँ लगाउनु भनेका छन् होइन।
जुन चाहिँ त्यो मजा गरे होइन। अनि अरू त सबै ठिकै, घरतिर सबै ठिकै हुनुहुन्छ नि?
सबै ठिकै छ। यतातिर के छ हालखबर?
यस्तै छ फुपू होइन, बाँचिरहेका छौँ। अब यो बर्खा पनि अब लागिसक्यो, पानी आइगर्छ, बाहिरतिर जाउँ भने पनि अब हजुर कहाँ त्यहाँ जानु थियो, पानीले गर्दा यताउति जानै भएन क्या। अनि पानीले आएर साह्रै अब नभन।
अब अहिले के अरे मुरी छरे कुनै के मानु के उमार्ने के भन्छन् त्यस्तै। अब अहिले त अब तिमीहरूले आफ्नो खेतीपाती लाउनु पर्यो, भेटघाट भन्ने कुरा भइहाल्छ नि,
लगाइसक्यो हामीले त्यो खेतीपाती लाएर, अब त्यो मान्छे लगाएर खेतीपाती सिद्धियो सिद्धियो।
सकियो होला।
त्यही भएर अब आज घर बस्यो, अब भोलि पर्सितिर कहीँ यताउति।
जे होस् आज मौकाले भेट भयो।
अब यो हाम्रो घरमा पनि पूजा गर्नुपर्ने, अब आज एकछिनपछि हामी त्यो बाहुन दाइकोमा जानुपर्ने। खाना अनि के छ, खाना छ?
खाना छ नि फुपू।
बरु खाना खान ल।
म त खाना खाएर आएको, खाना खाएर आएको।
अनि माइतमा आज खाना यहाँ खानुपर्छ भने हजुरलाई थाहा थिएन भने?
खाउँला त, नखाएको होइन, खाउँला, केही भएन। अब बिच बाटोमा अब बाटो पनि टाढा छ भने जस्तो हुँदैन, अनि त्यही भएर अब खाना भनौँ कि खाजा भनौँ, खाएर आएँ। अब पछि खाउँला नि, बस्दै गर्ने क्रममा खाइहाल्छु नि।
होइन, यो सोचेर चाहिँ क्या फुपूले अब त्यो माइतमा भेटघाट हुँदैन कि भनेर बाटोमै खायो होला।
हो, अस्ति आएँ फर्किएँ, अस्ति भोकै आएको थिएँ, त्यो दिन खाना पाइएन, आज त खाएर आउनु पऱ्यो नि आफ्नै घरमा।
ए ल ठिकै छ, के गर्नु अब बेलुकातिर। अब अहिले खाना त्यहाँ छ, खानु पऱ्यो न त बेलुका।
अब बेलुका होइन, एकछिन पछि खाउँला, अहिले टन्न खाएर आएको छु, अहिले भोक पनि लागेको छैन।
ए ल ठिकै छ।
सम्पूर्णलाई स्वागत छ। यो चिप्ले झरीमा यो चिप्ले ढुङ्गानाको साथमा तपाईँ हुनुहुन्छ। सबैलाई नमस्कार। र हामी अब यसरी अनाउन्समेन्ट गर्दैछौँ। यो हाम्रो कार्यक्रममा तीनजना व्यक्तित्व हुनुहुन्छ, जसले पहिलो व्यक्तित्व हुनुहुन्छ धेरै मिठो चिज खाएर बढेकी टुल्की। मेरो साथमा हुनुहुन्छ सङ्गीता खलास। अब उहाँलाई चाहिँ यो बिस्कुट सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। टुल्कीलाई हात ताली ताली ल सबैले त। र यसै गरी हाम्रो दोस्रो विजेता हुनुहुन्छ, धेरै खाना खाएर मोटाउँदै नमोटाउने ज्यानै नलाग्ने हाम्रो सुल्की हुनुहुन्छ। उहाँलाई दुईवटा चक्लेट दिएर हाम्रो सङ्गीता खलासले सम्मान गरिदिनु हुन अनुरोध गर्दछु सुल्की। र यसै गरी हुनुहुन्छ हाम्रो अन्तिम विजेता हुनुहुन्छ, अर्को विजेता हुनुहुन्छ धेरै चकचक गरेर तेर्सो हुनुभयो कि हाम्रो फुल्की हुनुहुन्छ। उहाँलाई चाहिँ एउटा ह्याप्पी डेन्ट दिएर सम्मान गरिदिनु हुन हाम्रो सङ्गीता खलासज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली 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 जाओस् है त, ल ताली ठिक छ।
सबै खुसी छ होइन?
ल यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुन हाम्रो आजको व्यक्तित्व हुनुहुन्छ सङ्गीता खलासज्यूलाई दुई शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त भन्नुहोस्,
धन्यवाद हाम्रो यस कार्यक्रमका सञ्चालक चिप्ले ढुङ्गानाज्यू। म मेरो तर्फबाट केही दुई चार शब्द राख्न चाहन्छु। उहाँ जति खाए पनि मोटाको मोटै र तपाईँ सधैँ खाएर नै मोटाउनु र उहाँ जति खाए पनि दुब्लाउने, तपाईँको शरीरै लनार्ने र उहाँ हुनुहुन्छ एक नम्बरको चकचके। तपाईँ चकचक गरेरै तपाईँको ज्यान चकचकेमै हुन्छ। र आगामी दिनमा म के भन्न चाहन्छु भने तपाईँहरू नपढ्नुहोला, मोबाइल मात्रै हेर्नुहोला र पछाडिदेखि फर्स्ट आउनुहोला भन्दै के गरे
उसलाई निम्ति दिए होइन
के को निम्तो
कार्यक्रमको?
बिहा होइन त अनि?
हो र?
मलाई यसरी सम्मान गरिदिनु भएकोमा चिप्ले ढुङ्गाना र सङ्गीता खलासलाई मेरो हृदयबाट धन्यवाद छ।
देख्यौ त?
के देख्नु?
देख्यौ त कत्रो सम्मान दियो हामीलाई।
देखिसके।
त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने उहाँहरूले भने जस्तै राम्रोसँग पढिदिनु होला, लेखिदिनु होला, धेरै मोबाइल नचलाइदिनु होला र जहिले अगाडिबाटै फर्स्ट हुनिदिनु होला नि, फेरि पछाडिबाट चाहिँ नहुनु नि। त्यसैले भन्छन् धानको भुस अगाडि मान्छेको भुस पछाडि, त्यस्तो चाहिँ कसै कहिल्यै नभइदिनु होला। चाहन्छु भने उहाँहरूले भनेको जस्तै राम्रोसँग पढिदिनु होला, लेखिदिनु होला, धेरै मोबाइल नचलाइदिनु होला र जहिले अगाडिबाटै फर्स्ट भइदिनु होला, पछाडिबाट फेरि नहुनु होला नि। फेरि एउटा भनाइ छ नि, धानको भुस जहिले अगाडि र मान्छेको भुस जहिले पछाडि, यस्तो चाहिँ नभइदिनु होला। हस्, धन्यवाद। हस्, धन्यवाद।
ल ताली पिट।
हेर बाबु, हाम्रो जग्गा जमिन कति छ भन्ने कुरा त तिमीले हेरिसक्यौ होइन र? तर अथाह सम्पत्ति छ, भोलि अरू ठाउँमा पनि धेरै सम्पत्ति छ, जग्गा छ, तर हाम्रो सेकपछि सबै जग्गा जमिन त तिम्रो होइन भने।
हो नि बाबु, मैले भन्न खोजे पनि त्यही हो। भोलि अब तिम्रो बिहे गर्नु पर्ला, तिम्रा छोराछोरी जन्मेलान् होइन, अनि तिनीहरूलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, संस्कार सिकाउनु पर्यो होइन। भोलि हामी बुढाबुढी हुन्छौँ, अन्तिममा बुढाबुढीलाई हेर्ने भनेको त तिम्रो काँधमा हो नि त, तिम्रो जिम्मेवारीको कुरा हो होइन र?
हो बुवा मम्मी, मैले सबै कुरा बुझ्दछु।
हेर बाबु, हाम्रो जग्गा जमिन त कति छ भन्ने कुरा त तिम्रो आँखाले त देखिसक्यौ, अथाह सम्पत्ति छ, त्योभन्दा बढी पनि छ, तर हामी बुढाबुढीको सेकपछि त्यो सम्पूर्ण सम्पत्ति तिम्रै हो होइन र?
हो त नि बाबु, मैले भन्न खोजे पनि त्यही हो। भोलि तिम्रो बिहा गर्नु पर्ला, तिम्रा छोराछोरी जन्मेलान्, अनि तिनी छोराछोरीलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो, त्यसमाथि पढाउनु पनि पर्यो, त्यसमाथि फेरि संस्कार पनि दिनु पर्यो होइन। अनि यो सबै तिम्रो हो नि त। पछि हामी बुढाबुढी हुन्छौँ, त्यसपछि सबै थोक गर्ने भनेको अभिभार तिम्रै काँधमा हुन्छ, हो कि होइन भन त?
हो आमा बुवा, एउटा म गरिब परिवारमा हुर्किएको केटा हो। आमा बुवामाथि सम्मान र संस्कार गर्न जानेको छु।
स्याबास छोरा, छोरो भने यस्तो हुनुपर्छ होइन बुढी?
हो त नि, दिदीले गरेको काम र मैले दिएको सल्लाह अनुसार कहिल्यै पनि नराम्रो नहुनाले त आज भने जस्तै छोरा पाइएको छ नि।
त्यही आमा बुवा पाएर म धेरै खुसी छु। सधैँभरि यस्तै खुसी रहन पाऊँ, सधैँभरि बुवा आमाको सधैँ माया पाएर म ठुलो मान्छे बन्न पाऊँ।
अनि बुढी सुन न, यस्तो छोरो पाएपछि हामी सधैँभरि सुखी हुन्छौँ क्या, बुझ्यौ त कुरा?
हो त नि, बुझियो, अब छोरो देखेरै बुझियो।
जहिले पनि खुसी खुसी नै भर बस्न पाऊँ। आमा
बुझ्यौ त बुढी?
बुझेँ बुढा, बुझेँ।
ल ल बुढी, अब धेरै गन्थन नगरौँ, छोरो पनि भोका होला, धेरै टाढाबाट आएको, बरु खाजा बनाउन जाउँ, हामी आउँछौँ।
ए ल हुन्छ, सबैजना जाउँ न अब, किन म मात्रै जानु होइन बाबु?
ए ल त ल ल ल हिँड बाबु।
ल हिँड।
यस्तो बाबु पाएपछि कस्तो हुनु। साँच्ची क्या?
छाता ल्याइनँ, अब के गर्नु?
अनि यहाँ सुन न, ब्याग र छाता खै?
त्यो छाता पर्दैन अहिले, पानी आउँदैन होला।
अनि ब्याग पनि पर्दैन?
बिहा मलाई अल्छी लाग्यो, बोकिनँ अब।
ए बाबु।
हो अघि छाता ल्याउनु भने हो नि त, पानी पऱ्यो यही त हालत हुन्छ, पर्दैन भने होइन पानी। कस्तो लाग्यो त? अब तिमीले भनेअनुसार बाजेलाई हेराइयो, चित्त बुझ्यो कि बुझेन भन नि त।
हेराउन त हेराइयो, खै सोचे जस्तो खासै चित्त बुझ्दो चाहिँ लागेन।
अब यहाँ सुन न, चित्त बुझ्दो कुरा त कसले गरिया छन् नि? देशका नेताले त गरिया छैनन्। त्यो जाबो बाजेले के कुरा गर्छ त? त्यही पनि हल्का हल्का मिलाएको, नेताले त कहाँ मिलाउँछन् त, स्वाट्टै झुटो बोल्छन् उनीहरूले, बुझ्यौ त कुरा?
ए ल भो भो, हजुर पनि नेताभन्दा कम त कहाँ हुनुहुन्छ र? हजुर पनि खुब राजनीतिकमा लागि हिँड्नु भएको थियो, मैले गर्दा छुटा हो।
यहाँ सुन न, राजनीति बिना त बाँदर जस्तै हुने रहेछ क्या, न खानाको टुङ्गो छ न बस्न टुङ्गो छ। त्यही भएर लाग्नु पऱ्यो क्या अलिअलि।
ल ल, जति भने नि हजुरलाई लाग्दैन, जित्नुपर्छ जहिले नि।
अब नरिसाउन, पूजाको टाइम आइसक्यो, पूजा गर्नु रिसाउनु हुन्छ त अनि।
भदा र भदा बुहारी कहाँ गए कहाँ, अघि नै आउँछु भनेर गएका हुन्, बिहान खायो नखायो गरेर आएँ, भोक पनि लागिसक्यो, खाऊ भनेको बेला केही पनि खाइएन। अहिले पेटमा यहाँ चरा कुरिरहेको छ, अब कसलाई भनौँ के भनौँ, अब कतिखेर आउने हो केही थाहा छैन। आजकलका बच्चाहरूको के हो के हो, आफ्नै तालमा माइती जाउँ भनेर आइहालेँ। यस्तै रहेछ माइती पनि। ए आमा बाबुका माइती जानु, भदा भदी माइती नजानु भन्थ्यो, त्यस्तै लाग्यो मलाई पनि। के गर्नु अब सुतौँ के हो, अब यस्तै दिक्क लागेको छ। जाउँ भनेको कसरी जाउँ, अब यस्तै गरेर बस्नु पऱ्यो। अब कतिखेर आउँछन् आउँछन्, आए ठिकै छ, नआएपछि अब यस्तै बसिरहँला, जतिखेर आउँछन् त्यतिखेर खान्छु, अब केही छैन।
कोट।
नमस्ते।
के छ हालखबर? हो, कता हिँड्नुभएको?
साउनको लागि सपिङ गर्नलाई जाउँ भने जाउँ न त, पोते किनौँ, चुरा किनौँ, कपाल साडी किनौँ, होइन? त्यही त भने ल जाउँ जाउँ त्यसो भने।
त्यही त नि, केही सपिङ गरेको छैन।
लगाइ नि लगाउँ।
कति हो यो
यो पनि राम्रो छ हौ।
अनि
यो पनि राम्रो छ। यसमा हरियो मात्रै, पहेँलो मात्रै भयो यसमा है।
सबै राम्रै राम्रो छ है। रातो पहेँलो हरियो ल्याउनु नि त।
यो सस्तो पनि राम्रो पनि छ क्या।
यो कति हो?
यो एउटा ल, यही लैजाउँ न सबैले, नत्र है एउटै राम्रो रहेछ, एउटा एउटा ल सबैले लैजाउँ ल।
हस् ल, एउटा एउटा ल।
त्यही लाने हो।
श्रावणमा हामी दिदी बहिनी सँगै सेटै लगाउन ल।
त्यही त, चुरा त अब यी छँदैछ होइन, अब पोती एक एकवटा लैजाउँ ल सबैले।
छ
ल राम्रो पनि रहेछ, साउनमा हरियो झन् राम्रो पनि भयो, मिस पनि भयो होइन।
चुरा त छँदैछ। ल
कति भन्नुभयो हजुरले?
120।
यसको मिलाएर से दिनुहुन्छ,
मिलाएर दिनु होला है, प्राइस मिलाउनु होला नि त।
से गर्नु न।
मिलाएरै गर्नु।
ल यही लग्नु
टिका लानु हरियो।
हजुरले, यो तिनवटा दिनु होला नि त। ल यहाँ उसो गरौँ अनि पेमेन्ट।
उहाँले लिनुभयो।